अनि भाइ यत्रो भइसक्यो, यत्रो लाठे भइसक्यो, त्यो बिहे गर्ने हतार भएको छैन?
होइन, यस्तो म बिहा गर्ने उमेर भए पनि म त होल्डमा छु नि त, म त चिल लाइफमा छु नि त अहिले म।
अनि म जस्तो मान्छेलाई त कहिले काहीँ बिहे गर्न मन लाग्छ, तिमीलाई त झन् बिहे गरौँ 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 लाग्नुपर्ने होइन?
मलाई पाउनलाई त्यो भाग्यमानीले मात्र पाउँछ, चुपाले पाउँदैन। तर त्यो पायो भने त्यो मान्छे सधैँभरि खुसी भएर बस्छ, कहिले दुःख पाउँदैन।
मासला घाँटी पो थिच्छ क्या हो। हो कि भाइ? हो भाइ, वास्तवमा भाइ र मेरो सोच चाहिँ एउटै हो होइन, ठ्याक्कै मिल्दो रहेछ। त्यही भनेर हिँडेर म अहिलेसम्म मासालाई 40 वर्ष पुग्न लागिसकेँ, बुढो र आगो।
लाइफमा कहिले दुःख पाउन्न क्या मसँग पायो भने त लाइफमा रुन्न के, किनकि त्यसले सोचेको भन्दा फरक तरिकाले हिँडालिदिन्छु मैले। मैले अहिले मैले त केही चेन्जै गरेको छैन।
भाइको कुरो चाहिँ ठ्याक्कै है भाइ, तर भाइ यो सोच चाहिँ गलत हो नि फेरि। म त्यस्तै सोच लिएर हिँडेको मान्छे 40 वर्ष पुग्न आँटिसकेँ, अहिले बुढो रागो बुढो रागो भएको छु म अहिले।
जब मेरो लाइन स्ट्यान्डमा अब म स्ट्यान्ड बोकेर हिँड्छु भन्छु नि, जब आउँछ पालो कोसँग बोल्ने, कतिको बोल्ने।
ए भाइ म पनि त्यस्तै हो, बुझ्दा हेर्दा थाहा पाउँदासम्म त छैन त। कुन चाहिँले
अब मेरो एउटा साइडमा मेरो पार्टनर हुन्छ नि, तब बल्ल मैले फरक धारमा हिँड्छु। धारै छैन अहिले त, म त जहाँ पनि डुलिदिन्छु खुल्ला दिलमा, सबै हाँ गऱ्यो, हाँसेछु, रमाइलो गरेछु, इन्जोय गरेछु, भिडियो बनाएको छु, यतिमै खुसी छु नि त।
हो भाइ, बिन्दास डुल्ने हो, भिडियो बनाउने हो होइन। अहिले म पनि भाइको भिडियो हेरेर म पनि भिडियो बनाउँदैछु। ठ्याक्कै मिल्यो कि मिलेन? मिल्यो होइन त?
कतिको भेटघाट गर्ने, कस्तो काम गर्ने हुन्छ नि त, एउटा एकअर्कालाई सल्लाह नगरेर त हुँदैन नि त। मिल्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यत्तिकै आएर बिहा भन्ने चिज भाँडोकुटी खेले जस्तो होइन।
कुरो त ठिकै हो भाइ, बिहे भनेको भाँडाकुटी होइन, तर मासालाई एउटाले मलाई मासालाई एक महिना भाँडाकुटी खेलेर गयो। एक महिना मात्रै हो र एक महिनाभन्दा धेरै नि भाइ, फेरि एक महिनाभन्दा धेरै भाँडाकुटी खेलेर गयो। मासाले मसँग कम त भाँडाकुटी खेली त। आयो।
एक महिनालाई गर्ने होइन नि त, 2 महिनालाई गर्ने होइन नि त, बुढेसकालमा सहारा दिने खालको खोज्ने हो नि त आफूलाई।
बुढेसकालको सहारै भनेर मैले पनि आए आयो मम्मी। साथीभाइहरूले भन्थे कहिले बिहे गर्छस्, बिहे गर्दैनस्, यत्तिकै मर्छस् भने लौ नि त भनेर बल्ल बल्ल एउटा हेरेको थिएँ। मासाले मलाई तन्नेरीमै छोडेर गयो नि भाइ। त्यही भएर भाइ यो सोचलाई अहिले बदलौँ है, नत्र मै जस्तो बुढो रागो अहिले नि।
यस्तो अब मलाई कस्तो लाग्छ भने नि, अहिले चाहिँ तिनीहरूसँग टाइम पास गरेर मलाई अर्थ पनि छैन। टाइम पास पनि नगर्नुहोस् मलाई, मसँग पनि।
टाइम पास त भाइ म जतिको मान्छेले त अहिलेसम्म कहिले गरेको छैन होला, बुझ्यौ नि। एनी how time pass गरौँ, यस्तो सोचले त हुँदैन भाइ, पत्याइन भाइ, किनकि यही सोच लिएर फेल खाइसकेको म। अब तिमीलाई यो यस्तो खालको इन्टरभ्यू दिइराखेको देख्दा मेरो मन कटक्कै खान्छ के।
समय बित्दै जान्छ, हामी बोल्दै जान्छौँ त समय बित्दै जान्छ, घडीको वाच घुम्दै गएको, त जति घडी घुम्छ नि त्यति समय बित्दै जान्छ।
ए भाइ, ए भाइ, घडीको वाच हुँदैन क्या, घडीको सुई हुन्छ, सुई त्यो सुई भन न, सुई वाच हुँदैन।
हामी बोल्दै जान्छौँ, कुराकानी गर्दै जान्छौँ, हो कि नि? अनि जब त्यो व्यक्तिको नराम्रो केही कुराहरू थाहा पाइन्छ तब छोडिन्छ। त्यो मान्छे के हुन्छ, डिप्रेसनमा हुन्छ।
ए भाइ तिमी जाऊ लौ डिप्रेसनमा, म त कतिचोटि गइसकेँ गइसकेँ। अब त म त डिप्रेसन जानु भनेको त त्यो टोइलेटमा हग्न गए जस्तो हुन्छ मलाई त।
ल मेरो अब जसको उमेर पनि गइसक्यो, बिहा गर्ने समय पनि भइसक्यो, झन् छैन। अब त के हुन्छ, त्यो मान्छे त्यो बिचमा फर्किन्छ, न यता न उता।
न यता न उता, के जातिको जुत्ता भने जस्तो होइन त भाइ?
होइन, यस्तो म बिहा गर्ने उमेर भए पनि म त होल्डमा छु नि त, म त चिल लाइफमा छु नि त अहिले म।
ए भाइ, होल्डमा नबस, राम्रो मान्छे छानेर नबस, नभए मै जस्तो राँगो हुन्छौ भन्दैछु अघिदेखि। फेरि भाइ हट, कि मै जस्तो राँगो हुनु मन छ हौ?
होइन, यस्तो हो, म हतार भन्दा पनि मलाई राम्रो मान्छे छानेर गर्ने हो कि, हतार भन्नु पर्ने, आफूले खनेको खाल्टोमा आफू पर्नु जान्नुहुन्न के।
यही सोचले गर्दा म आज यो गतिमा छु, यो हविगतमा छु म।